अहिले आएर फेरि प्रचण्डलाई तपाईँले एक गाली गर्दै हुनुहुन्छ। प्रचण्डलाई गाली गर्नु पर्ने कारण चाहिँ त्यो वरिपरिका मान्छेका कारण भयो कि तपाईँ जस्ता मान्छेका कारण भयो?
होइन, मैले बिल्कुल होइन, बिल्कुल मैले प्रचण्डको गाली गरेकै छैन। तपाईँले अहिलेसम्म म झन्डै माओवादी परित्याग गरेको अहिले 11 वर्ष भयो। मेरो प्रचण्डसित भेट नभएको नि 11 वर्ष भयो। फोनमा कुरा नभएको वा नभेटेको। अरू साथीभाइहरूसित मेरो कुरा हुन्छ।
मैले भन्न खोजेको तपाईँलाई त्यति धेरै बजेट दिने प्रचण्ड के कारण सम्बन्ध बिग्रियो भन्न खोजेको?
मैले जोड्न खोजेँ विषय, ठिक छ, बुझेँ, मैले बुझेँ। अनि सम्बन्ध बिग्रिने कुरा म व्याख्या गर्दैछु। मेरो निर्वाचन क्षेत्रमा बजेट जाने भन्ने कुरा सांसदको भूमिका नै नेपाल सरकार वा सिंहदरबारबाट पैसा बजेट आफ्नो निर्वाचन क्षेत्रमा लाने कुरा स्वाभाविक थियो। अब त्यहाँ सचिवहरूसित छलफल चलाएर, त्यहाँको अर्थ मन्त्रालयसँग छलफल चलाएर मेरो क्षेत्रमा यो लिएर समस्या छ, यो हालिदिनुहोस् भनेर निवेदन दिएर पर्ने कुरा एउटा भयो क्या। मेरो उद्देश्य र मेरो सोच गुल्मीको एउटा निर्वाचन क्षेत्रमा केही किलोमिटर बाटो बनाउने, केही भत्केका भवनहरू बनाउने, केही एउटा साना घरेलु उद्योगहरू सञ्चालन गर्ने भन्ने बिल्कुल मेरो सोचै होइन। मेरो सोच भनेको त के हो भने नेपालमा अहिले पनि रेकर्डेड संसारको सबभन्दा धनी देश नेपाल हो, चाहे जलस्रोतका हिसाबले, चाहे खनिजका हिसाबले, चाहे पर्यटन क्षेत्रका हिसाबले। अब यस्तो देशका जनताहरू कोही इन्डियामा चाहिँ गाडी सफा गर्न जान पर्ने, कोही अरबमा भेडा हेर्न जान पर्ने, त्यो अन्त्य हुनेछ। हाम्रै देशमा सारा युवाहरू घरेलु उद्योग, मझौला उद्योग, ठुला उद्योग, कृषि उद्योग, पशुपालन उद्योग, जडीबुटी उद्योग जे भए पनि औद्योगिकरण गरेर सिङ्गो मुलुकलाई आत्मनिर्भर बनाउने छौँ। हाम्रो सरकारले, हाम्रो सत्ताले, हाम्रो नेताले आफ्ना कर्मचारी, सांसद र मन्त्रीलाई तलब खुवाउनको लागि विदेशबाट ऋण ल्याएर खाने छैनन्।